नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा यदि हेर्नुहुन्छ भनेदेखि लगभग 7 अङ्कको गिरावट भएको देख्न सकिन्छ। हिजो सुरुवाती चरणमा यदि हेर्नुहुन्छ भनेदेखि के छ त भन्दा आज ओपनिङ हुँदाखेरि चाहिँ लगभग राम्रै अङ्कले इन्क्रिज भएर लगभग 17 पोइन्टले चाहिँ इन्क्रिज भएर अथवा बढेर सुरुवाती चरणमै मार्केट खुलेको थियो। त्यस पछाडि एकहोरो किसिमले सामान्य 1-2 पोइन्टले बढ्ने प्रयास गरे पनि खासै बढ्ने प्रयास गरेन, तलतिर नै आएर क्लोजिङ दिएको छ र आज नेप्से 0.7 अङ्कले चाहिँ घटेको हो। र क्यान्डल अलिकति ठुलो देख्नुहुन्छ किनकि बिहान 17 पोइन्टले इन्क्रिज भएको मार्केट माथिबाट ओपन भयो र तल आएर -7 आएर चाहिँ क्लोजिङ दिएको छ भने पछाडि लगभग माराबोजु टाइपकै क्यान्डल बनेको छ। र यो 3 कारोबार दिनमा हेर्नुहुन्छ भनेदेखि लगभग एउटै एरिया अथवा एउटै रेन्जमा, तर लोवर ब्रेक भने तलतिर गर्न सकेको छैन र यस नजिकै एउटा सपोर्ट पनि रहेको छ। यो एरियामा चाहिँ हामीहरूले के गर्न सक्छौँ र मैले हिजोको भिडियोमा पनि तपाईँलाई क्लियर कट बताएको थिएँ, हाम्रो रणनीति मात्रै एउटा हुन्छ भनेर हैन, त्यो रणनीति अनुसार नै हामी छौँ। फ्रेस बाईको लागि के गर्ने भन्ने कुराको बारेमा आज पनि डिस्कसन गरौँला। त्यस पछाडि फ्लोर सिट अनुसार के देखिन्छ, सब इन्डेक्सहरू के छन्, एसएस प्रोबाट आएको बाई सिग्नल छन् भने तिनीहरू के छन्, तपाईँले गरेका कमेन्टहरू के के छन् तिनका बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र भिडियोलाई एउटा लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै एउटा कमेन्ट गरिदिनु होला। र तपाईँले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि शेयर बजार रिलेटेड कन्टेन्टहरू भिडियोहरू तपाईँले आगामी दिनमा चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुन्छ हाम्रा कन्टेन्टहरू है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज 7.66 अङ्कले चाहिँ मार्केट घट्न पुगेको छ, 0.28 पर्सेन्टेजले। बिहान उच्च किसिमको ओपनिङ भएर चाहिँ बढेको बजारले एउटा करेक्सन लियो, 2708सम्मको करेक्सन थियो। त्यस पछाडि बढ्ने प्रयास यो एरियाभन्दा माथि अथवा जुन एरियाबाट ओपन भएको थियो त्यो एरियाभन्दा माथि जान भने सकेन। त्यसपछि आएको सेलिङ प्रेसर लगातार किसिमले चाहिँ अन्तिम प्रहरसम्म पनि लगभग हेर्नुहुन्छ भने 2 बजेर 52 मिनटको एरिया समयसम्म पनि के छ त भन्दा गिरावट नै देखिन्थ्यो। 2691सम्म पनि मार्केट आयो र त्यो नै अन्तिम लो हो आजको इन्टरडेमा। र त्यस पछाडि अब अन्तिम 8-10 मिनटमा केही बढ्नु चाहिँ यो स्वाभाविक जस्तै हो हैन। र आज क्लियरली के गरेको छ त भन्दा 2700को पोइन्टभन्दा बिलो आएर पनि क्लोजिङ दिएको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने एकदमै ड्राई अप भएको देखिन्छ, मात्र 4 अर्ब 34 करोडको, यो भनेको केही पनि होइन हैन। टर्नओभरले त साथ दिएकै छैन, मार्केट घट्दै गर्दाखेरि पनि जबरजस्ती हैन, जबरजस्ती केही सेलरहरूले बिक्री गरेको भन्ने अर्थ चाहिँ यहाँबाट लाग्छ। र बायरहरू पनि त्यति एक्टिभ छैनन् भन्ने अर्थ पनि हामीले त्यसलाई नकार्न सकिँदैन हैन। र यसरी ड्राई अप हुँदा बित्तिकै बायरहरू एग्रेसिभ भएर आउनुपर्ने हुन्थ्यो। अब त्यो हुनसक्छ भोलिको कारोबार दिनमा हामीले देख्न पाउनेछौँ हैन। हुन यो भोलि यो हप्ताको अन्तिम कारोबार दिन पनि हो र मलाई लाग्छ भोलिको कारोबार दिनदेखि चाहिँ मार्केटमा केही सुधार आउँछ कि जस्तो चाहिँ मैले यहाँबाट देखेको छु। मार्केटमा यति धेरै ड्राई अप हुनु भनेको यो बुल मार्केटको फेजमा मात्र 4 अर्ब 34 करोडको टर्नओभर आउनु भनेको एकदमै दुःखद जस्तो कुरा हो कि हैन। यो अवस्थामा चाहिँ इन्भेस्टरहरू अथवा ट्रेडर्सहरू लगानीकर्ताहरू चाहिँ एग्रेसिभ भएर बाई सेलको लागि चाहिँ अथवा मार्केटको भोलालिटी चाहिँ अलिकति बढ्नु पर्थ्यो, तर त्यस्तो किसिमले बढेको भने छैन। र यति ड्राई अप हुनु भनेको के हो त भन्दा एउटा नयाँ दिशा चाहिँ मार्केटले खोजिराखेको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ है त। आज 86वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढेको छ। 153वटाको गुम्यो, 4वटाको जस्ताको तस्तै। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि एमएलबिबिएलमा आज पोजिटिभ सर्किट लाएर बन्द भएको छ। एमएलबिबिएलमा लगभग पोजिटिभ सर्किट, एचपिपिएल, त्यसगरी बिइडिसी, पिपिसिएल, डिएलबिएस लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा। लुजरबाट हेर्नुहुन्छ भने SLBSL, RHGCL, RMF1 mutual fund, USHC, SPHL लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा रहेका पनि छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एचआरएल, जिएचएल, एनआरआइसी, एलआइसिएन र एनएबिबिसीमा आज धेरै टर्नओभर चाहिँ अथवा धेरै टर्नओभर चाहिँ यहाँ युटिलाइज भएको छ। आजको टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि भोल्युमबाट हेर्दा घलेम्दी हाइड्रोको, त्यसै गरी हिमालयन रिइन्सुरेन्सको, त्यसै गरी पाँचथर पावर कम्पनी लिमिटेडको, एचआइडिसिएलको प्रमोटर र निफ्रामा चाहिँ आज के छ त भन्दा धेरै किताको चाहिँ खरिद बिक्री भने भएको छ। ट्रान्जेक्सन हुनेमा एचआरएल, जिएमएलआई, जिएचएल, एलआइसिएन, एनआरआइसी लगायतका कम्पनीहरू ट्रान्जेक्सनबाट अग्रपङ्क्तिमा छन्। आज 313वटा कम्पनीको चाहिँ लगभग 4 अर्ब 34 करोड 66 लाख 32,263 रुपियाँमा 82,37,902 किता खरिद बिक्री भएको छ। 50,834वटा ट्रान्जेक्सन हुँदै 313वटा कम्पनी हो। यो थियो इन्ट्राडे। सब इन्डेक्स वाइज हेर्नुहुन्छ भनेदेखि आज मार्केट घट्दै गर्दाखेरि सबै सब इन्डेक्सको अथवा भनौँ न सबै इन्डेक्सको चाहिँ उस्ता उस्तै योगदान रहेको देखियो। अदर इन्डेक्स सामान्य बढे पनि अरू सेक्टर भने 0 पोइन्ट अथवा 1% भन्दा बिलो नै घटेका छन् हैन। 0.14देखि ल्याएर 0.70सम्म चाहिँ लगभग के गरेका छन् त भन्दा घटेका छन्। सबै सेक्टरको चाहिँ योगदान लगभग उस्ता उस्तै नै रहेको छ। र यो भनेको के हो भने अब लगानीकर्ताहरू त्यसो डिसिजन मोडमा छैनन् कि हैन, कुनै डिसिजन लिने मोडमा चाहिँ छैनन्, कुनै सेक्टरले लिड पनि गरिरहेको छैन। इन्टरडेमा हेर्नुहुन्छ भनेदेखि टर्नओभर वाइज पनि खुम्चेको छ हैन। र यत्रो होल नेप्सेमा मात्रै जम्मा 4 अर्बको टर्नओभर भनेको नथिङ हैन। यस्तो अवस्थाले के गर्छ त भन्दा जुन ट्रेन्ड चलिरहेको छ त्यसको चाहिँ रिभर्सलको सङ्केत चाहिँ अवश्य नै गर्छ। त्यसलाई चाहिँ हामीले टेक्निकल्ली पनि हेर्नतर्फ लागौँ। आज मार्केट घट्यो हैन, क्यान्डल माराबोजु नै छ, बियरिस माराबोजु क्यान्डल नै छ, क्यान्डल मात्रै हेर्नुहुन्छ भनेदेखि, तर त्यो क्यान्डल अस्तिको कारोबार दिनभित्र बनेको छ कि हैन। र त्यसमा पनि भोल्युमलाई एनालाइसिस गर्नुहुन्छ भने यति घटेको छ कि लगभग यति भोल्युम भनेको त लगभग यो 4 अर्बको भोल्युम भनेको त यो कारोबार दिन लगभग जनवरी 1 मा मात्रै आएको थियो हैन। त्यस पछाडि चाहिँ त्योभन्दा बिलो कारोबार हुनेमा चाहिँ त्योभन्दा अलि पहिला 2024मा चाहिँ देखिन्थ्यो, नत्र भने यो वर्ष 2025 कै के छ त भन्दा टर्नओभर हेर्नुहुन्छ भनेदेखि सबैभन्दा कम आएको रेकर्ड छ कि। लगभग जनवरी भने पछाडि यो एरियाबाट जब यो जनवरी 1 थियो हैन, एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको थियो, त्यो दिन मार्केटमा टर्नओभर एकदमै कम थियो। त्यस पछाडि त्योभन्दा बढी बढी नै आएर बढेको थियो भने अहिले घटेको छ। यसले के सङ्केत गर्छ त भन्नुहुन्छ भनेदेखि मार्केट रिभर्सलको सङ्केत गर्दछ। र अर्को कुरा सपोर्ट, एउटा राम्रो सपोर्ट जोनमा पनि मार्केट लगभग सपोर्ट जोनमा त छोएको छैन, तर त्यसैकै आसपासमा आएर खेलिरहेको छ भने पछाडि त्यसले चाहिँ केही न केही सपोर्टले लगभग एउटा सपोर्टले चाहिँ काम गरिरहेको छ भन्ने अर्थ चाहिँ यहाँबाट लाग्छ। र अहिलेसम्म पनि अर्को लो बनिसकेको छैन र यो लो यदि बन्छ नै भने पनि यो सिधै तल आएर लो बन्ने पनि होइन। र यो एरियाबाट अबको टार्गेट मैले हिजोको भिडियोमा पनि भनेको थिएँ 2700 लगभग 65-70को पोइन्ट चाहिँ मार्केटले छिटै छुन्छ। किन भन्दाखेरि चाहिँ यसरी क्लियरली ब्रेकडाउन गरेको मार्केट बुल मार्केटमा यसरी क्लियरली ब्रेकडाउन गर्दाखेरि यहीँबाट नै बियरिस नै हो भन्ने चाहिँ मास सेन्टिमेन्ट रह्यो भने पनि यति सानो पुलब्याक चाहिँ अवश्य आउँछ भनेर मैले तपाईँहरूलाई जानकारी पनि गराएको थिएँ, बिक्री गर्नबाट रोकेको पनि थिएँ हैन। उहाँहरूलाई चाहिँ अब बिक्री नै गर्ने हो होइन, मार्केट घट्छ जस्तै लाग्छ भनेदेखि चाहिँ आफूले खरिद गरेको प्राइसमा लगभग यो एरियातिर चाहिँ बिक्री गर्न पाउनुहुन्छ कि है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले भोलिको कारोबार दिनमा रणनीति बनाउँदाखेरि पनि त्यही अनुसार रणनीति बनाउने हो। यो होल नेप्से हो, आफ्नो स्टकलाई पनि यसरी नै एनालाइसिस गर्नुहोस्। यो सपोर्टको जोनमा आइरहेको छ हैन, एउटा बुलिस अर्डर ब्लकको एरिया हो र यो बुलिस अर्डर ब्लकको एरियामा आइरहँदाखेरि चाहिँ हामीहरूले के गर्ने हो त भन्दा कितालाई होल्ड गर्ने हो, सकिन्छ भने फ्रेस बाई गर्ने हो हैन। कसैले पनि यो फेद र यो टुप्पो त देखेको छैन। यस्तै टाइपको प्याटर्न बनिसके पछाडि कतिपय साथीहरूले यही एरियामा मात्रै आएर बाई गर्नुभएको छ र अझै पनि होल्ड गर्नुभएको छ। उहाँहरूले यो एरियामा पुग्दाखेरि त प्रफिट भएकै थियो, उहाँहरू त बुल मार्केट हो भनेर यसरी रेसिस्टेन्टलाई ब्रेकआउट गरेर रिटेस्टको सम्म आउन्जेल त कुर्नुभयो। अब यो एरियालाई ब्रेकडाउन गरेपछि सामाको सामामा रह्यो हैन। सामामा के बेच्ने ब्रोकरलाई मात्रै पाल्नको लागि उहाँहरू पनि होल्डिङमै हुनुहुन्छ। अहिले साना लगानीकर्ता भन्ने हो भने त स्पेसल्ली अलिकति माथि नै अलिकति धेरै नै प्रफिट कमाउँ भन्ने हुन्छ कि उहाँहरूलाई चाहिँ। बाहिरको मार्केट हेर्नुहुन्छ भने त अलिकति भोल्टाइल मार्केट हुन्छ। अब नेपालको त धेरै भोल्टाइल छैन, जम्मा 4 अर्ब यत्रो नेप्सेमा अथवा एउटा स्टक एक्सचेन्जभित्रको टर्नओभर हेर्नुहुन्छ भनेदेखि जम्मा 4 अर्बको टर्नओभर मात्रै देख्न पाइयो आज हैन। इन्डिकेटर वाइज कुनै पनि पर्फेक्ट छैन अहिलेसम्मलाई। अब आरएसआईलाई म हेर्न चाहन्छु, आज मार्केट धेरै घटिसक्यो, 41को पोइन्टमा आएको रहेछ। आरएसआईले अर्को लो बनाइसकेको छ र आरएसआई यो सपोर्टसम्म भोलि 40को पोइन्टसम्म आउने सम्भावना रहन्छ हैन। आरएसआईबाट पनि त्यति पोजिटिभ छैन, एमएसिडीबाट पनि पोजिटिभ छैन, तथापि अहिलेसम्म यो जिरो लाइनभन्दा तलतिर चाहिँ आइसकेका छैनन्, नेगेटिभ एरियामा बनिसकेको छैन। हिस्टोग्रामका बारहरू बने पनि सिग्नल लाइन र एमएसिडी लाइन माथि नै छन्, जिरो लाइनभन्दा माथि हैन। यसले त केही न केही राम्रै सङ्केत गर्छ। माथिबाट नि बाई आउँछ भने पनि नेगेटिभ मानिँदैन कि हैन। अलिकति रिस्कको क्षेत्र पनि हो, तपाईँहरूले त्यही अनुसार पनि आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। यो एरियामा चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्ने हो र यदि घटेरै आउँछ, यही पोइन्टबाट नै घटेर आउँछ भनेदेखि पनि तपाईँको धर्म चाहिँ लगभग 2670सम्मको एरियासम्म चाहिँ तपाईँले स्ट्रङली होल्ड नै गर्ने हो कि। अब यहाँ आफूले किनेको अर्को दिनबाटै बढ्नुपर्छ भन्ने जबसम्म तपाईँले सोच राख्नुहुन्छ अथवा बटममै किन्छु भन्ने सोच राख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले कमाउन सक्नुहुन्न कि होइन। लगभग यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ हामीहरूले के गर्न सक्थ्यौँ त भन्दाखेरि चाहिँ यो एरियामा 0.23 यो एरियालाई ब्रेकडाउन गर्दा बित्तिकै हामीले बिक्रीको लागि हेर्न सक्थ्यौँ। हुनसक्छ यही पोइन्टबाट पनि बढेर जाने सम्भावना त रहन्थ्यो, तर ब्रेक गऱ्यो भनिसके पछाडि आफूले एउटा स्ट्राटेजी चाहिँ एउटा बनाउने हो कि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दा अहिलेको स्थितिमा चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्ने हो र फ्रेस बाईको लागि हेर्नुभएको हो भनेदेखि 2745लाई जब ब्रेकआउट दिन्छ भोलिबाटै बढ्छ भने होइन, त्यस पछाडि एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। र अझै पनि भन्दैछु यो चाहिँ बुल मार्केट नै रहेको छ है त। अब सब इन्डेक्स हेर्नुहुन्छ भने त लगभग आज सबै इन्डेक्सहरू घटि नै राखेका छन् भन्ने पछाडि त्यही त्यही सेम सेम लेभलमा रहेका छन्। सब इन्डेक्स हेर्नै परेन, मैले भनि नै हालेँ। लाइफ इन्सुरेन्स र ब्याङ्किङ सेक्टर सबैभन्दा पर्फेक्ट देखिन्थ्यो र त्यही नै छ। आज मैले उताबाट पनि हेरिसकेँ। र आज फ्लोर सिट जम्मा 4 अर्बको फ्लोर सिटबाट आजको मार्केटमा के के भयो इन्ट्राडे भनेर हेर्नुहुन्छ भनेदेखि समरीबाटै हेरौँ होइन। समरीबाट हेर्दाखेरि चाहिँ आज 58 नम्बर ब्रोकरको सेल छ, 42को बाई छ, 34को बाई छ, 28को बाई छ, 45को पनि बाई छ, 49को सेल रहेको छ, 57को बाई, 44को पनि सेल देखियो, 38को बाई देखियो भने 48को सेल देखिएको छ होइन। एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा ब्रोकरको बाई छ, अन्यको सेल छ चारवटाको। 58 टपको 10% मार्केटको हिस्सा ओगटेको ब्रोकरको चाहिँ केही सेल देखियो। 58 नम्बर ब्रोकर सधैँ टपमै आइरहेको हो, म्याचिङ हुँदाखेरि अरू 45 42हरू आउँछन् 45सम्म होइन, नत्र भने यो टप नै आएको हो। अब एनआरएन, एचपिपिएल, एमएलबिबिएल यिनी कम्पनीहरू सधैँ बिक्रीमा के अरे खरिदमै देखिन्छन्, सधैँ बिक्रीमै देखिन्छन्। एलआइसिएन, एनआरएन, आरएजिसिएल लगायतका कम्पनीहरू यिनी म्याचिङ भइरहेको हुन्छ कि यिनी कम्पनीहरू अलिकति माथि जाने सम्भावना पनि रहन्छ रहन चाहिँ, तर पनि एउटै ब्रोकरले म्याचिङ गरिरहेको छ, आफै बाई गरेर आफै सेल गरिरहेको छ, त्यसको टर्नओभरले मार्केटमा त्यति धेरै प्रभाव पार्दैन। त्यही पनि यिनी कम्पनीहरूले गर्दाखेरि अलिकति टर्नओभर देखिएको, नत्र भने त 2.5 अर्बभन्दा बढीको टर्नओभर होइन। मार्केटमा लिक्विडिटी चाहिँ अलिकति पातलो देखियो होइन। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेरौँ। तपाईँले यो बाई लिस्टमा नराख्नु होला, यिनीहरूलाई वाच लिस्टमा राख्नु होला। आज बिएचडिसीमा टार्गेट 696, स्टप लस 548, 616मा सिग्नल आएको, 607मा एलटिपी। एचपिपिएल हेर्नुहुन्छ भने टार्गेट 715, स्टप लस 573, एलटिपी 633मा छ, सिग्नल सेम प्राइसमा आएको छ। अर्को रहेको छ केडिएल, केडिएलको टार्गेट 1309, स्टप लस 1031, एलटिपी 1142मा छ र 1159मा सिग्नल आएको हो। एमए च्यानलमा हेर्नुहुन्छ भनेदेखि टार्गेट 309, स्टप लस 243, एलटिपी 274 रहेको छ। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नलहरू। त्यसै गरी तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि हेर्नतर्फ लागौँ। बर्बाद भयो भन्नुहुन्छ, बर्बाद एउटा रिटेस्ट अलिकति बढी भएको हो, राजनैतिक खिचातानीले गर्दाखेरि अलिकति मार्केटमा केही न केही हानेकै हो होइन, त्यसमा त कुनै डाउटै छैन। वरुण हाइड्रो पावर बाई गर्ने हो कि होइन भन्ने चाहिँ यहाँ हाम्रो सरको जिज्ञासा रहेको छ। वरुण हाइड्रो पावरलाई हेरौँ। वरुण हाइड्रो पावर अहिलेसम्मको प्राइसमै गएर तपाईँलाई मैले बाई चाहिँ गर्नुहोस् भनिनँ। यो अस्तिको कारोबार दिनमा अलिकति माथिसम्म पनि पुग्यो, म आवरली टाइम फ्रेममै छु होइन। यो एउटा लगभग लगभग सपोर्टकै जोन हो। वरुण हाइड्रो पावरलाई हेर्नुहुन्छ भनेदेखि के गर्न सकिन्छ त भन्दा हामीहरूले वरुणमा क्लियर छ होइन। वरुणमा यसरी बढ्दै गर्दाखेरि चाहिँ के गराएको छ त भन्दाखेरि चाहिँ हायर लो हायर हाई बन्दै चाहिँ बढिरहेको थियो र यो एरियासम्म आइसके पछाडि के भयो त अन्त क्यारेक्टर चेन्ज भयो। यो रेसिस्टेन्टको जोन थियो पहिलाको पनि होइन। र अहिले के गरेको छ त भन्दा फेरि मार्केटले के गर्यो त अप्पर मुभमेन्ट लियो, अप्पर ब्रेकआउट यो एरियामा रिटेस्ट, यो पहिलाको सपोर्ट, सरी रेसिस्टेन्ट, अहिलेको सपोर्ट। अब यो एरियामा सपोर्ट लिउन्जेल चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा होल्ड गर्न सक्नुहुन्छ र यो सपोर्टलाई जहिले ब्रेक डाउन गर्छ। अब हामीले यो सपोर्टलाई भत्काउँदा बित्तिकै बिक्री गर्ने होइन कि होइन, जस्तै लगभग लगभग यो एरियासम्म रिटेस्ट हुन सक्छ नि त 500को पोइन्टसम्म त, त्यो एरियासम्म त हामीले होल्ड गर्ने तागत त राख्नुपर्ने हुन्छ होइन। यो एरिया भनेको के हुन्छ त भन्दा स्टप लसको पोइन्ट हुन्छ कि माथिल्लो एरियामा ब्रेकआउट गरिसके पछाडि अलिकति रिटेस्ट हुँदा बित्तिकै बिक्री गर्ने होइन होइन। यो एरियासम्म आउँछ भनेदेखि चाहिँ हामीहरूले स्ट्रङली होल्ड गर्न सक्छौँ, नत्र भने अहिलेको सेम प्राइसमा गएर बाई गर्ने हो भने माथिबाट जतिले घटेको छ यसरी तान्दाखेरि चाहिँ 0.23मा गएर रेसिस्टेन्ट लिइराखेको छ सर्ट टाइम फ्रेममा चाहिँ होइन। त्यसैले गर्दा खरिद गर्ने कि नगर्ने तपाईँको ठाडो प्रश्नको उत्तर आउँछ भने तपाईँले रिस्क लिनुहुन्छ भनेदेखि 514 एलटिपी छ, ल 500 बिलो आउँछ भने स्टप लस राख्नुहोस्। टार्गेट तपाईँले अब अल टाइम हाई त, अल टाइम भन्दा नि अहिलेको बुलको हाई त 550 रहेको छ, अब त्यतिले टार्गेटले त मान्दैन होइन। ल यो एरियातिर बाई गर्नुहुन्छ भनेदेखि तपाईँ लगभग 6-7% बाई गरेर प्रफिट खाएर निस्किने कुरा पनि भएन। फेब्रुअरी 23बाट ब्रोकर होल्डिङ हेर्नुहुन्छ भनेदेखि मैले ब्रोकरबाट पनि कन्फर्म गरिदिइहालौँ। ल बरु 58 नम्बर ब्रोकरले 5,13,000 किता होल्डिङ गरिराखेको छ यो अवस्थामा पनि, यो बढ्दै गर्दाखेरि पनि। ल मार्च 10बाट यता घट्दै गर्दाखेरि हेर्नुहुन्छ भनेदेखि 58 नम्बर ब्रोकरले नै लगभग 2.5 लाख किता होल्डिङ गरिराखेको छ। म डेली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ यसको भोल्युम हेरौँ, डेली के छ, आज 61,000 किता कारोबार भएको देखिन्छ होइन। डेलीमा हेर्दा एमएसिडीबाट सेल सिग्नल आए पनि तपाईँले यो कम्पनीलाई चाहिँ बाईको लागि जानुहुन्छ भने पनि म त्यति उ गरिनँ। 600सम्मको टार्गेट सहजै एचिभ हुन्छ। यसको त 1:1 राइट सेयर पनि छ जस्तो लाग्छ मलाई होइन। फन्डामेन्टली ठिकठाकै कम्पनी हो, बाईको लागि जानुहुन्छ भने पनि जान सक्नुहुन्छ, तर 500 बिलो चाहिँ स्टप लस लिएर चाहिँ हिँड्नु होला। तपाईँले स्टप लस हिट हुन्छ भने केही पनि नहेर्नुहोस् होइन, स्टप लस हिट हुन्छ अरू क्यान्डलले भ्यालिड गर्छ भनेदेखि चाहिँ तपाईँले बिक्री गरेरै बस्ने हो कि है त। वरुणलाई एसपिसीको सेल टार्गेट, एसपिसीको सेल टार्गेट हेर्नुहुन्छ भने तपाईँको ट्रिपल टप लागेको छ यो एरियामा, तपाईँको टार्गेट नै यही हो। अहिले तपाईँले बाई गर्नुहुन्छ भने पनि लगभग टार्गेट चाहिँ त्यही सेट गर्न सक्नुहुन्छ 722 रुपियाँ अथवा 720तिरको पोइन्टलाई एकदमै वाच गर्नुहोस्। त्यो एरियामा के गर्छ त भन्दा रेसिस्टेन्ट लिन्छ कि यो एरियामा सपोर्ट लिन्छ, तिनचोटि सपोर्ट लिइराखेको छ, यो एरियामा तिन पटक रेसिस्टेन्ट लिइराखेको छ भने पछाडि तपाईँको क्लियर कट स्ट्राटेजी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ होइन। र भोलि घट्दै आउँदै गर्दछ भनेदेखि पनि तपाईँले लगभग लगभग सामलिङ पावर लिमिटेडमा 490तिर आउँदै गर्दाखेरि अथवा त्यति धेरै छैन भने लगभग 500को आसपासतिर आउँदै गर्दाखेरि चाहिँ तपाईँले एग्रेसिभ भएर पनि बाईको लागि जान सक्नुहुन्छ। स्ट्रङली स्टप लसको पोइन्ट भनेको त लगभग लगभग 465 बिलो स्टप लस हुन्छ, 35 रुपियाँको रिस्क होइन। लगभग तपाईँको प्रफिट हुन्छ यो पोइन्टमा। यदि यो पोइन्टतिर नै बाई गर्नुहुन्छ भनेदेखि पनि तपाईँको लगभग लगभग 40-45% त के छ त भन्दाखेरि चाहिँ रिवार्ड छ। रिस्कलाई हेर्नुहुन्छ भने यो पोइन्टतिर बाई गर्दै गर्दाखेरि चाहिँ लगभग लगभग 8%को चाहिँ के छ त भन्दा रिस्क छ। यो सामलिङ पावर कम्पनीको टार्गेटको कुराकानी गर्दाखेरि मैले भनि नै हालेँ 700 भन्दा माथि अथवा 700को आसपासलाई मनोवैज्ञानिक प्राइस पनि हो, 700तिरको पोइन्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। सेल टार्गेट कतिको बाई छ मलाई थाहा भएन होइन, स्टप लस हिट हुनु पनि सक्छ, तर टार्गेट चाहिँ तपाईँले त्यो नै राख्ने, किनकि यसरी क्लियर कट देखिएको छ कि माथि एउटा एरियामा रेसिस्टेन्ट लिने, तलतिर एउटा एरियामा सपोर्ट लिने है त। युएसएलबी बेस्ट बाइङ एरिया हेरौँ। युएसएलबी म डेली टाइम फ्रेममै छु। उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड एलटिपी 1699 रुपियाँ रहेको छ।
लगभग 1300-1400 को एउटा यसको बुलिस अर्डर ब्लकको एरिया हो र यसरी ब्रेकआउट गरिसके पछाडि यो एरियातिर रिटेस्ट भनौँ न एक किसिमको चाहिँ रिटेस्ट आएको भनेदेखि अहिले सेम पोइन्टमा रहेको छ। तपाईँले यो एरियामा नै बाईको लागि जानुहुन्छ भने त 1680 बिलो स्टप लस राख्नु होला सर, हैन। र तल्लो पोइन्टमा आउँदै गर्दा म वेट गर्छु भनेर भन्नुहुन्छ भने तपाईँको बाइङ पोइन्ट भनेको चाहिँ 1475-76तिर बाई गर्नुभयो भने तपाईँको बेस्ट बाई मानिन्छ। तपाईँले ब्रेकआउटमा भन्दा यस्तो खालको सपोर्टमा आउँदै गर्दाखेरि चाहिँ यस्ता कम्पनीहरूलाई तपाईँले एकुमुलेसन जोन अथवा एकुमुलेसन गर्न सक्नुहुन्छ कि यो एरियामा सपोर्ट लियो, यो एरियाको आसपासबाट फर्केको छ, यो एरियातिरबाट पनि फर्केको छ, हैन। भने पछाडि यो एरियातिर आउँदै गर्दाखेरि पनि फर्केको छ भने पछाडि तपाईँले लगभग 1470-75को एरियालाई चाहिँ तपाईँले बेस्ट बाइङ जोन भनेर चाहिँ सेट गर्नुहोला। अहिले सेम प्राइसमा गएर बाई चाहिँ म गरिहाल्नुहोस् भनेर भनिनँ। टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग 2000को टार्गेट तपाईँको सहजै एचिभ हुन्छ। बेस्ट फाइनेन्स न्यू इन्ट्री के छ बेस्ट फाइनेन्समा? Support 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 support. तपाईँले अहिले बाईको लागि जाने हो भनेदेखि 563 बिलो स्टप लसलाई एकदमै वाच गर्नुहोस्, त्यो पोइन्टलाई तपाईँले नभुल्नुहोस्, हैन। लगभग 560-62को आसपास एउटा राम्रो के छ त भन्दाखेरि चाहिँ डिमान्डिङ जोन छ र यो डिमान्डिङ जोन नजिकै नजिकै रहेको छ। तपाईँले बाईको लागि जान सक्नुहुन्छ बेस्ट फाइनेन्समा सेम प्राइसमा र टार्गेट तपाईँले त्यति धेरै माथिको नराख्नु होला, अहिलेलाई 745को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यसपछिको दोस्रो टार्गेट 900 हो, हैन। 900 पुग्ला नपुग्ला म डेली टाइम फ्रेममा छु र यो एरियामा के छ त भन्दा धेरै समयदेखि साइडवेज खेलिरहेको छ, घटना पनि त्यति धेरै उच्च किसिमले घटना मानिराखेको छैन भने पछाडि तपाईँले अहिले स्ट्रङली होल्ड गर्ने हो छ भने होल्ड र स्टप लसको पोइन्ट भने नि हालेँ 500 लगभग 60को बिलो चाहिँ स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। लगभग यो एरियातिर बाई गर्नुहुन्छ भने पनि तपाईँको लगभग यो एरिया पुग्दाखेरि त 60% हुन्छ, हैन। लगभग त पहिलो टार्गेटमा पनि तपाईँको लगभग 26, 28, 29% चाहिँ के छ त भन्दाखेरि चाहिँ रिवार्ड छ। सेम प्राइसमा बाई गर्नुहुन्छ भने स्टप लस कति बेला हिट हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि लगभग 4-5% मात्रै छ कि स्टप लस चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। सपोर्टमा किन्ने साथीहरूलाई बेस्ट फाइनेन्स बेस्ट जोनमै रहेको देख्न सकिन्छ। हुन्छ, आजको भिडियो यहीँ सकिन्छ। नमस्ते।